हरि स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेद पुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानु ब्रह्म विष्णु महेश्वरं सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणप्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। श्रीरामः शरणं समस्त जगतां रामं विना का गति। रामेण प्रतिहन्यते कलिमलं रामाय कार्यं नमः। रामात्रस्यति कालभीमभुजगो रामस्य सर्वं वसे। रामे भक्तिरखण्डिता भवतु मे रामत्वमेवाश्रयः। जय बोलो रामचंद्र भगवान को, लंबोदर गणेश भगवान को, आनंद कंद भगवान को, सीता मैया को, लक्ष्मण जी महाराज को, भरत जी महाराज को, शत्रुघ्न जी महाराज को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शंभो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्रीहरि भगवानका चरण कमलमा कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन र कोटि कोटि नमन छ। रामायणमा अधिष्ठित हुनुभएका देवता परमेश्वर परमात्मा प्रभु मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र भगवान, श्री सीता माता र लक्ष्मण महाराजलाई कोटि कोटि प्रणाम छ। समस्त स्थान देवता, ग्राम देवता, वासुदेवता, नाग देवता, इष्ट देवता, कुल देवता, ग्राम देवता, सबै सबै देवताहरूलाई नमन छ। रामकथाको श्रवणको लागि उपस्थित भइसक्नुभएका सम्पूर्ण श्रीहरि टिभी युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण श्रद्धालुहरूलाई एकमुष्ट नमन गर्न चाहन्छु। यही मङ्सिर 21 गते पर्न गएको विवाह पञ्चमीको अवसरमा आयोजित श्रीमद् वाल्मीकीय रामायण कथा प्रवचनको तृतीय दिवसको यो सत्रमा हामी उपस्थित भएका छौँ। आउनुहोस्, रामचन्द्र भगवानको संक्षिप्त भजन सँगसँगै आजको यो सत्र रामायण कथाको आजको दिनको शुभारम्भ हामीले गर्नेछौँ। सबै राम नाम सङ्कीर्तनमा अगाडि बढ्नेछौँ। सबैजनाले राम नाम सङ्कीर्तनलाई गाउनेछौँ र सबैजना अत्यन्तै दिव्य र भव्य तरिकाबाट अगाडि बढ्नेछौँ। आउनुहोस्, कति पनि हामी ढिलो गर्ने छैनौँ। अब हामी रामको भजन संक्षिप्त भजनमा प्रवेश गर्छौँ। सबैले यो बिहानको समयमा राम भजनलाई सम्झिनुहोला। जय राम जय राम जय जय राम आदि भजनमा पक्कै पनि हजुरहरू सम्मिलित हुनुहुनेछ। जय राम जय राम जय जय राम, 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 जय राम जय राम जय श्री राम, जय राम जय राम जय जय राम, जय राम श्री राम जय जय राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय श्री राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय श्री राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय श्री राम, जय राम जय राम जय जय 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 राम, जय जय राम जय जय राम, जय जय राम जय जय सिया राम, जय सिया राम प्रभु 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 जय सिया राम। जय गुरु रामचन्द्र भगवान को, आनंदकंद भगवान को, वाल्मीकि रामायण को, आजको आनन्दको जय जय श्री राधे श्याम। जय बोलो रामचन्द्र भगवान को, आनंदकंद भगवान को। समादरणीय श्रद्धालु भक्तहरू, मङ्सिर 21 गते पर्न गएको विवाह पञ्चमीको अवसरमा श्रीहरि टिभी मार्फत मङ्सिर 17 गतेदेखि मङ्सिर 25 गतेसम्म श्रीमद् वाल्मीकीय रामायण अन्तर्गत रामकथा प्रवचन चलिरहेको छ। प्रातःकालमा ठिक 7 बजेदेखि आरम्भ भएर अगाडि बढ्ने यो दिव्य पावन चरित्र कथा श्रीहरि टिभी युट्युब च्यानल र श्रीहरि टिभी फेसबुक पेज मार्फत प्रसारण भइरहेको छ। सम्पूर्ण श्रद्धालु भक्तहरू बिहानको समयमा भगवानको नाम श्रवण गर्दै, भगवानका कथाहरू श्रवण गर्दै, घरका आफ्ना कामहरू गर्दै हामी अगाडि बढ्न सक्छौँ। आउनुहोस्, ढिलो नगरी आजको सत्रलाई शुभारम्भ गरौँ। आज हामी चतुर्थ सर्ग बालकाण्ड अन्तर्गत चतुर्थ सर्गमा पुगिसकेका छौँ। त्यहाँबाट अगाडिका कथाहरू हामीले श्रवण गर्नेछौँ र वाल्मीकिजी महाराजले नारदजीबाट पाएको दिव्य र भव्य त्यो जो उपदेश छ, त्यो उपदेशलाई श्रवण गरिसकेपछि उहाँले रामायण कथाको रचना गर्नुभएको छ। चतुर्विंशत् सहस्राणि श्लोकानामुक्तवान् ऋषिः तथा सर्गशतान् पञ्च षट्काण्डानि तथोत्तरम्। के भन्नुहुन्छ त भने यो जो रामायण कथाको शैली छ, जो रामायण कथाको पद्धति छ, जो रामायण कथा कस्तो छ, रामायण कथामा कति सर्ग विसर्ग कसरी कसरी छन्, कुन कुन कथालाई मुख्य पात्र बनाइएको छ, कुन कुन कथा विशेष मानिएको छ भन्ने सन्दर्भ यहाँ आउँछ। अब हामीले के कुरा बुझ्नु पर्यो त भने रामायणमा चतुर्विंशत सहस्राणि श्लोकानाम 24,000 श्लोकहरू छन् भनिएको छ। शत सर्गान पञ्च 500 सर्गहरू छन्, 6वटा काण्डहरू र एउटा उत्तरकाण्ड गरेर 7वटा काण्डहरू रामायणमा विभक्त छन्, रामायणमा व्याख्या गरिएका छन्। अत्यन्तै दिव्य तरिकाले वाल्मीकिजी महाराजले तटस्थ भएर, ध्यानस्थ भएर भगवानको अत्यन्तै दिव्य प्रार्थना गर्दै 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 उहाँमा जुन ज्ञान प्राप्त भयो, जुन राम भगवानका चरित्रहरूको साक्षात्कार भयो र उहाँले जुन ग्रन्थ रामायण ग्रन्थको रचना गर्नु, जय बोलो रामायण भगवानको, रामचन्द्र भगवानको। र रामचन्द्र भगवानको जो ग्रथित रामचन्द्र भगवानका जो स्वरूप, रामचन्द्र भगवानको विषयमा लेखिएका जो लीलाहरूको सम्मिलित भएको ग्रन्थ रामायण हो, यो लेखिसकेपछि वेदव्यासजीको मनमा प्रश्न आउँछ, अब यो मैले कसलाई सुनाउने? हुन त मैले लेख्न त यो ग्रन्थलाई लेखेँ, तर लेखिसकेपछि अब मैले कसलाई सुनाउने? किनकि सुन्ने व्यक्ति, अधिकारी व्यक्ति राम्रो भएन भने सुनाएको कुरा, दिएको ज्ञानको दुरुपयोग पनि हुन सक्छ। उसले उल्टा पाल्टा सुनिदियो भने त फेरि समस्या भयो नि त। फेरि त्यो सुनेको ज्ञानलाई यदि राम्रोसँग अगाडि बढाउन सकेन भने पनि त्यो पनि राम्रो भएन। यानि कि अगाडि बढाइएको ज्ञान, अगाडि ल्याइएको ज्ञान यदि भने जस्तो राम्रो भएन, यानि कि उसले सही रूपमा त्यसलाई प्रयोग गर्न सकेन भने पनि त फेरि समस्या पर्छ नि है। त्यसै कारणले यहाँ विशेष गरेर अब उहाँले कसलाई सुनाउने त भनेर विचार गर्दै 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 जाँदा आश्रममा निवास गर्नेवाला दुईवटा व्यक्तित्वहरू, यशस्वी व्यक्तित्वहरू, कुशीलवौ तु धर्मज्ञौ राजपुत्रौ यशस्विनौ भ्रातरौ स्वरसम्पन्नौ ददर्शाश्रमवासिनौ। अब त्यसरी आश्रममा निवास गर्ने, वेदमा परिनिष्ठित भएका, रामायणलाई सही ढङ्गबाट प्रयोग गर्न सक्ने त्यस्ता कुश र लव नाम गरेका दुईजना ती व्यक्तित्वहरूलाई, ती बालकहरूलाई विशेष गरेर अब त्यो वाल्मीकि रामायण श्रवण गराउनु पर्यो भनेर आरम्भ गरे। अत्यन्तै दिव्य तरिकाले त्यो गान सुनाइसकेपछि उनीहरूले बीच बीचमा विभिन्न स्थानमा रामायण कथाहरू श्रवण गराए। यो कुरा राजा रामचन्द्र भगवानलाई थाहा भयो। ओहो, कुश र लव नाम गरेका दुईजना व्यक्तित्वले, दुईजना बालकहरूले रामायण कथा श्रवण गराउँछन् अरे, यानि कि रामायण चरित्र अत्यन्तै दिव्य तरिकाले श्रवण गराउँछन् अरे। ओहो, सुन्नु पर्ने रहेछ, जान्नु पर्ने रहेछ, हामीले पनि सुन्न पाए हुन्थ्यो भनेर राम भगवानले ती कुश र लव नाम गरेका दुईवटा बालकलाई आफ्नो राज्यमा ल्याउने निमन्त्रणा गर्नुहुन्छ र ल्याइसकेपछि अत्यन्तै दिव्य र भव्यपूर्वक उनीहरूको त्यहाँ स्वागत हुन्छ, उनीहरूको त्यहाँ सत्कार हुन्छ। उनीहरूको त्यहाँ स्वागत र सत्कार भइसकेपछि अब त्यो स्वागत र सत्कार पश्चात रामायण गान सुरु हुन्छ र रामायण गान सुरु भइसकेपछि रामायण गान यसरी सुरु हुन्छ। सर्वपूर्वमियं योषा आसीत् कृत्स्ना वसुन्धरा प्रजापतिमुपादाय नृपाणां जयशालिना। अत्यन्तै दिव्य, अत्यन्तै भव्य र अत्यन्तै सभ्य अयोध्या नाम गरेको पुरी, अयोध्या नाम गरेको नगरी थियो। त्यो नगरी अत्यन्तै दिव्य र भव्य थियो। त्यो नगर यति राम्रो, यति सुसज्जित थियो, त्यसको वर्णन व्याख्या गरेर सकिँदैन। राजकाज आदिमा सबै कुरामा परिपूर्ण भएको त्यो अयोध्या नगरीमा बस्ने व्यक्तिहरू र शासन गर्ने व्यक्तिहरू पनि अत्यन्तै धार्मिक थिए। भगवानको प्रार्थना गर्ने, कसैलाई पनि नराम्रो होस् भन्ने चाहना नगर्ने, सबैको भलो चिताउने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः, सबै सुखी हुन्, सबै आनन्दित हुन्, सबै निरोगी हुन् भनेर विचार गर्नेवाला विचारधारा भएका, त्यस्तो विचारधारा सहित भएका व्यक्तित्वहरूको आवास भएको स्थान थियो त्यो अयोध्याको नगरी। र त्यो अयोध्याको नगरीमा विशेष गरेर बस्ने शासकहरू पनि राम्रा र त्यो शासनमा बस्ने व्यक्तिहरू पनि, मन्त्रीहरू पनि अत्यन्तै नीतिमा चल्नेवाला, मर्यादामा चल्नेवाला। समादरणीय श्रद्धालु, यदि व्यक्ति नियममा चलेन, यदि व्यक्ति मर्यादामा चलेन, यदि व्यक्तिले मैले गर्ने र मैले नगर्ने काम के हो, मैले के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने विचारधारा यदि व्यक्तिले मनमा ल्याएन भने त्यस्तो सन्दर्भमा, यदि त्यस्तो भइरहेको छ भने त्यस्तो सन्दर्भमा ओहो अब त समस्या पर्ने भयो, अब त गाह्रो पर्ने भयो भन्ने हुन्छ। किन त्यस्तो हुन्छ त भने यदि व्यक्तित्वहरूले सत्कर्म गर्दैनन्, यदि व्यक्तित्वहरूले राम्रो कर्म गर्दैनन् भने त्यस्तो अवस्थामा, सत्कर्म नगरिरहेको अवस्थामा, सत्कर्म नभइरहेको अवस्थामा ती व्यक्तिहरूलाई सत्कर्ममा लगाउन र सत्कर्ममा अगाडि बढाउन गाह्रो पर्छ। र जबसम्म व्यक्तित्वहरू सत्कर्ममा लाग्दैनन् तबसम्म सत्कर्ममा व्यक्तिहरू नलागिसकेपछि ओहो अब ती व्यक्तिहरूलाई फेरि सत्कर्ममा लैजान पनि गाह्रो हुन्छ। र यदि धर्ममा व्यक्ति बसिरहेको छैन, व्यक्ति धार्मिक भएको छैन, व्यक्ति मर्यादामा बसेको छैन, त्यस्तो खण्डमा एउटा कुरा के हुन्छ भने कोही पनि मर्यादामा नबसिसकेपछि अत्यन्तै गाह्रो हुन्छ। मर्यादित समाजमा बस्नेवालालाई पनि सजिलो हुन्छ, मर्यादित समाजमा बस्न सबैलाई गाह्रो पनि हुँदैन। त्यसै कारणले मर्यादित समाजको निर्माण हुनुपर्छ। मर्यादित समाजको निर्माण भयो भने त्यो समाजबाट सबैको कल्याण हुन्छ। सबैको कल्याण भयो भने त्यही कल्याणबाट पछि गएर हामी पनि, हामी जनजन र घर घरमा पनि आनन्दपूर्वक बस्न सक्छौँ। र यदि मर्यादा भएन भने सज्जन, यदि हामी मर्यादामा बस्न सकिरहेका छैनौँ, व्यक्तित्व र समाज मर्यादामा बसेको छैन भने एउटा कुरा के कुरा हामीले बुझ्नु जरुरी छ भने यदि मर्यादित हामी छैनौँ, यदि मर्यादामा हामी बसेका छैनौँ, अथवा हामी त मर्यादित छौँ तर सँगै रहेको व्यक्ति यदि मर्यादित छैन भने पनि हामीलाई जीवनमा अत्यन्तै दुःख हुने गर्दछ, अत्यन्तै कष्ट हुने गर्दछ सज्जन। त्यसै कारणले यहाँ अयोध्यामा निवास गर्ने जति पनि व्यक्तित्वहरू थिए, अयोध्यामा निवास गर्ने जति पनि व्यक्तित्वहरू भए, ती व्यक्तित्वहरू अत्यन्तै ज्ञानी, अत्यन्तै धार्मिक र अत्यन्तै मर्यादित भए।
त्यसै कारणले सज्जन, मर्यादामा हामी यदि रहियो भने, एकजना मर्यादामा रह्यो भने अर्को व्यक्तिलाई पनि राम्रो हुन्छ र एकजना व्यक्ति यदि मर्यादामा रहेन भने अर्को व्यक्तिलाई पनि गाह्रो हुन्छ। समादरणीय श्रद्धालु भक्तहरू, जस्तो हामी कहिलेकाहीँ यात्रा गरिरहँदा हामीले सुन्छौँ, ओहो त्यहाँ त घटना भएछ अथवा त्यहाँ त यस्तो भएछ भन्ने सुन्छौँ। त्यो बेलामा त्यहाँ के भएको थियो त भन्दा ट्र्याकबाट बाहिर गएको रहेछ भन्ने हुन्छ। ट्र्याकबाट बाहिर गएको रहेछ भन्नको मतलब के त भने ट्र्याकमा रहेनछ। त्यो भनेको के हो? मर्यादामा नरहेको भयो। जुन बाटो हिँड्नु पर्ने हो त्यो बाटो आफू हिँडिएन भने पनि दुर्घटना हुन सक्छ र त्यो बाटो अर्को व्यक्ति हिँडेन भने पनि दुर्घटना हुन सक्छ। त्यसैले व्यक्तिहरूले भन्ने गर्छन्, आफूले राम्रो काम गर न, आफू राम्रो बाटोमा हिँड न, जे राम्रो हो जे नराम्रो हो तिमीलाई थाहा रहेछ, तिमीले गर न, तिमीले अरूलाई किन सिकाउँछौ, अरूलाई किन यस्तो गर र यस्तो नगर भन्छौ भनेर केही व्यक्तिहरूले प्रश्न गर्ने गर्दछ। र केही व्यक्तिहरूलाई यस्तो लाग्ने पनि गर्दछ कि आफ्नो बारेमा मात्रै सोच्ने, अरूको बारेमा किन सोच्ने, अरूले जे गरे गरून्, अरूलाई किन सिकाउने, अरूलाई किन मर्यादित बनाउने, अरूलाई किन सही बाटोमा हिँड्नुपर्छ भनेर सिकाउने। सज्जन, हामीले सुन्ने गरेका छौँ, कहिलेकाहीँ दुर्घटना भयो अरे भन्ने सुनिन्छ र त्यो दुर्घटना भयो अरे भन्ने सुन्दा कसरी दुर्घटना भएछ, लाइन क्रस भएछ, आफ्नो बाटोभन्दा बाहिर गएछ, त्यसरी दुर्घटना भएछ। अनि कस्तो छ त नि उनीहरूलाई कस्तो छ अहिले भन्दा ठिकै छ, त्यस्तो धेरै चोटपटक त लागेको छैन, सामान्य चोटपटक लागेको छ। ए गल्ती चाहिँ कसको रहेछ नि? अब यहाँ हेर्नुहोस् है, गल्ती यदि बाइकमा सवार भएर गइरहेको व्यक्ति आफ्नो लाइन आफ्नो बाटोभन्दा अलग बाटोबाट गएको भए पनि बाइकवालालाई समस्या भयो र केही रूपमा गाडीवालालाई पनि समस्या भयो। र बाइक सही बाटोमा भएर गाडी गलत बाटोमा आइरहेको थियो भने पनि दुवैलाई समस्या भयो। यसको मतलब के हो त भने ती दुईवटा गाडीहरू मध्येमा एउटा मात्रै गाडी गलत बाटोमा थियो, एउटा गाडी सही बाटोमा थियो, तर दुर्घटना दुवैको भयो, दुवैलाई हानि भयो। यसको मतलब के भयो त भने आफू मात्रै मर्यादित भएर, आफू मात्रै मर्यादित छु, म ठिक छु भनेर, म सही बाटोमा छु भनेर, म सुरक्षित नै छु र म सधैँभरि राम्रो हुन्छु भन्न त्यसरी सकिँदैन सज्जन। त्यसै कारणले के बताइएको छ त भने यदि मर्यादित हुनु छ भने केवल आफू मात्रै मर्यादित हुने होइन, आफू वरिपरि रहेका व्यक्तिहरूलाई पनि मर्यादित गर्नुपर्छ। आफूले जानेका कुराहरू, आफूले सिकेका कुराहरू ती व्यक्तिहरूलाई पनि सुनाउनु पर्छ। र यसरी जब हामीले ती व्यक्तिहरूलाई यी कुराहरू सुनाउँछौँ, जब यी हामीले मर्यादित हुने कुराहरू अरूलाई सिकाउँछौँ, तब मात्रै के हुन्छ त भने हामी मर्यादित रहेको पनि काम लाग्छ। नत्र हामी त मर्यादित छौँ सज्जन, तर हाम्रो वरिपरि भएका व्यक्तित्वहरू, हाम्रो वरिपरि रहेको समाज यदि मर्यादित भएन भने फेरि हामीलाई जीवनमा समस्याहरू पर्न सक्छन्। समादरणीय श्रद्धालु भक्तहरू, त्यसै कारणले मर्यादामा रहने कुरा यहाँ विशेष व्याख्या उपाख्यान बताउनुहुन्छ। जब हामी मर्यादामा रहन्छौँ, यदि हामी मर्यादामा रहेका छौँ भने त्यो मर्यादाबाट हाम्रो पनि कल्याण हुन्छ र अरूको पनि कल्याण हुन्छ। त्यसै कारणले मर्यादामा रहनु पर्दछ। जय बोलो श्री भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको। जय जय श्री राधेश्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। र यसरी सज्जन, मर्यादामा रहने जो कुरा छ, मर्यादामा रहने जो पद्धति छ, मर्यादामा रहनु पर्दछ र मर्यादामा रहियो भने जीवन अत्यन्तै भव्य र अत्यन्तै सभ्य बन्ने गर्दछ।
त्यसैले यहाँ बताइएको छ, अयोध्यामा जति पनि व्यक्तिहरू निवास गर्नुहुन्थ्यो, अयोध्यामा जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो, ती व्यक्तित्वहरू अत्यन्तै मर्यादित र अत्यन्तै सभ्य हुनुहुन्थ्यो भनेर यहाँ व्याख्या गरिएको छ। र त्यो मर्यादामा यदि हामी रहन सक्यौँ, हामी मर्यादित बन्न सक्यौँ भने त्यही मर्यादाले हामीलाई अगाडि बढाउँछ र त्यही मर्यादाभित्र नै हामी रहनुपर्छ सज्जन। र त्यो मर्यादामा हामी रहन सक्यौँ भने त्यो मर्यादा अत्यन्तै दिव्य मानिन्छ र त्यही मर्यादाले हाम्रो जीवनलाई अत्यन्तै भव्य बनाउँछ। समादरणीय सज्जन, अयोध्यामा निवास गर्नेवाला व्यक्तिहरू अत्यन्तै मर्यादित थिए, अत्यन्तै दिव्य थिए, अत्यन्तै भव्य थिए। ती मर्यादित रहेका व्यक्तिहरूको स्थानमा जो अयोध्यामा निवास गर्ने व्यक्तित्वहरू र जो राजा थिए, अयोध्याका राजा सबै कुरा परिपूर्ण थियो तर एउटा कुरा परिपूर्ण थिएन। सबै कुरा परिपूर्ण भएर पनि एउटा कुरा थिएन। त्यो के कुरा हो त भने सबै कुरा थियो तर एउटा कुरा थिएन, त्यो सुत यानि कि सन्तान। सबै कुरा छ तर सन्तान भएन। व्यक्ति जीवनमा अत्यन्तै दुखी भयो, अत्यन्तै पीडित भयो। ओहो, समस्याहरू छन् नि त जीवनमा, किन समस्याहरू छन् त भने सबै कुरा छ तर सन्तान छ, त्यसै कारणले समस्या। सन्तान नभएको जो पीडा छ, सन्तान नभएको जो पीडा छ, त्यो पीडालाई लिएर हेर्नुभएका यी दशरथ राजा हुन्। दशरथ राजाले अत्यन्तै दिव्य र भव्य तरिकाले यहाँ अब के गर्ने त भनेर चिन्तन गर्नु। तस्य चैवं प्रभावस्य, तस्य चैवं प्रभावस्य धर्मज्ञस्य महात्मनः सुतार्थं तप्यमानस्य नासीत् वंशकरः। जय बोलो श्री भगवान दशरथ राजाको, आनंद कंद भगवान को जय। जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव। जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम। तो तस्य च एवं प्रभावस्य धर्मज्ञस्य महात्मा। धर्मज्ञ थिए, महात्मा थिए, धेरै कुरालाई जानेका थिए, जीवनमा सबै कुरा थियो, तर सज्जन जीवनमा सन्तान थिएन। जब सन्तान भएनन्, सन्तान नभइसकेपछि जीवन अत्यन्तै कष्टकर बित्यो। जीवन अत्यन्तै कष्टकर बितिरहेको अवस्थामा अब के गर्ने त, कसो गर्ने त भनेको सन्दर्भमा अब मैले अश्वमेध नाम गरेको यज्ञ लगाउँछु भनेर वशिष्ठजीलाई सोध्नुभयो। वशिष्ठजीले भन्नुहुन्छ, सरयुवाश्चोत्तरे तीरे यज्ञ भूमिर् विधीयताम। सरयू नदीको उत्तरतर्फ रहेको स्थानमा यज्ञ भूमिको निर्माण गर्नु र यज्ञ विधि विधानले हुनुपर्छ। व्यक्तिले यज्ञ गरिरहँदा, व्यक्तिले अनुष्ठान गरिरहँदा, व्यक्तिले धार्मिक कर्म गरिरहँदा यदि विधि विधानलाई ख्याल गरेन भने, यदि विधि विधानलाई राम्रोसँग पालना गरेन भने, यदि विधि विधानमा रहेर त्यो कर्मलाई अगाडि बढाएन भने, व्यक्तिको जीवन अत्यन्तै दुःखमय बित्न सक्छ। किनकि राम्रो काम नगर्नु जति दुःखको कुरा हो, नराम्रो काम गर्नु त्यसको डबल दुःखको कुरा हो कि होइन? जस्तो समतल भूमिमा एक बोरा माटो लगेर राखियो भने त्यो थुप्रो बन्छ, तर खाल्टो भएको भूमिमा एक बोरा माटो लगेर राखियो भने त्यो समतल मात्रै बन्छ। सज्जन, यदि हामी गलत बाटो एक मिनट पर गएका छौँ भने फेरि त्यो सही बाटोमा आउन एक मिनट लाग्छ, यानि कि हाम्रो 2 मिनट बेकार गयो। केवल 2 मिनट गयो त अह, अहिलेसम्मको 2 मिनट जो यता जान र आउनमा लाग्यो त्यो समय सही बाटोमा गएको भए कहाँ पुग्यो? त्यसैले सकेसम्म सत्कर्म गर्नु, सकिँदैन भने नराम्रो कर्म नगर्नु। यज्ञ विधि विधानले भएन भने नराम्रो हुन्छ, बरु नगर्नु र गर्नु विधि विधान। त्यसैले विधिहीन यदि यज्ञ हुन्छ, हाम्रो कर्म, हाम्रो सत्कर्म यदि विधिहीन हुन्छ भने त्यसले हामीलाई नराम्रो गर्न सक्छ, हाम्रो जीवन सोचे जस्तो राम्रो नहुन सक्छ सज्जन। त्यसैले हाम्रो जीवनमा कुनै पनि यज्ञ अनुष्ठान धार्मिक कर्म हामीले गर्दैछौँ भने विधिलाई महत्त्व दिनुपर्छ। सज्जन, विधिको विशेष महत्त्व छ। रामायणले पनि विधिहीनस्य यज्ञस्य सद्यः कर्ता विनश्यति, विधि रहित हामीले यज्ञ गर्छौँ भने, विधि रहित हामीले अनुष्ठान गर्छौँ भने त्यसबाट जो कर्ता हो, जसले त्यो यज्ञलाई अगाडि बढाइरहेका छन्, जो यज्ञका कर्ता हुन्, ती व्यक्ति नाश हुन्छन्। नाश हुन्छन् भनेको फेरि नष्टै हुन्छन् भनेको त होइन, तर कस्तो हुन्छ त भने उनले जो कर्म गर्ने चिन्तन गरिरहेका छन्, उनले जे गर्छु भनेर विचार गरेका छन्, त्यो पूर्ण नहुन सक्छ सज्जन। त्यसै कारणले यहाँ बताइयो के त भने ल अब विधि सहित भएर यज्ञ गर्नु पर्यो भनिसकेपछि ल विधि त अब हुन्छ, विधिका कर्म त अगाडि बढाउँला, तर के गर्ने त, कसलाई बोलाउने त यज्ञमा भन्दा ऋष्यशृङ्ग नाम गरेका व्यक्तित्वलाई बोलाउने भन्ने कुरा। यी ऋष्यशृङ्गको विवाह रोमपाद नाम गरेका दशरथ राजाका साथी अङ्गदेशका राजा जो हुन्थे, उनकी जो छोरी शान्ता नाम गरेकी छोरी थिइन्, ती शान्ता नाम गरेकी छोरीसँग ऋष्यशृङ्ग नाम गरेका व्यक्तित्वको विवाह सम्पन्न भयो। र यी ऋष्यशृङ्ग नाम गरेका गुरुजीलाई बोलाउनु पर्यो भनेर आज्ञा दशरथ राजाले दिनुभयो। अङ्गदेशमा ऋष्यशृङ्गको विवाह शान्तासँग भयो र ती अङ्गदेशमा बस्नुभएका ती ऋष्यशृङ्ग नाम गरेका अत्यन्तै जो धार्मिक व्यक्तित्व हुनुभयो, सुमन्त्रको कथन अनुसार राजा दशरथले अङ्गराजालाई शान्ता र ऋष्यशृङ्ग सँगै अङ्गदेशका राजालाई आउनको लागि आज्ञा गर्नुहुन्छ र अङ्गदेशका राजा अहिले विशेष गरेर आउनुहुन्छ र ऋष्यशृङ्ग पनि आउनुहुन्छ। ऋष्यशृङ्ग जब आउनुहुन्छ, ऋष्यशृङ्गको अत्यन्तै भव्य र दिव्य तरिकाले शान्ता महारानीसँग अत्यन्तै स्वागत र सत्कार कर्म अगाडि बढ्छ सज्जन। स्वागत र सत्कार अगाडि बढिसकेपछि अब सरयुको उत्तरपट्टिको स्थानमा विशेष गरी अब यज्ञ गर्ने भन्ने कुरा छ। हे गुरुदेव, तपाईँको आज्ञा, तपाईँको निर्देशनमा यज्ञ हुनुपर्छ है भनिसकेपछि ऋष्यशृङ्गले हुन्छ नि, तपाईँले यति स्वागत सत्कार गरेर मलाई बोलाउनु भएको छ, यति स्वागत सत्कार भव्य रूपमा गरेर मलाई निमन्त्रणा गर्नुभएको छ, आमन्त्रणा गर्नुभएको छ, ओहो म नआउनु त मिल्दै मिल्दैन थियो, आइसकेपछि पनि तपाईँले जुन आज्ञाले, जुन इच्छाले, जुन कामनाले मलाई बोलाउनु भयो त्यो कर्म पुरा नगरी त भएन नि प्रभु। हुन्छ, मैले तपाईँले भनेको कर्मलाई पूर्ण गरिदिन्छु है, तपाईँले चिन्ता लिनु पर्दैन भनेर आज्ञा गर्नुहुन्छ। जब यसरी यहाँ आज्ञा गर्नुहुन्छ तब यहाँ वशिष्ठजीले अब यज्ञ तयारी गर्न आरम्भ गर्नुहुन्छ। सेवकहरूले त्यो कर्मलाई अगाडि बढाउँछन् र सुमन्त्रले राजाहरूलाई ठाउँ ठाउँबाट बोलाउने कर्मलाई अगाडि बढाउनुहुन्छ।
देश विदेशबाट विभिन्न राजाहरू त्यहाँ आगमन होस् भन्नुहुन्छ। र यो भइसकेपछि अब यज्ञको आरम्भ भयो। अथ संवत्सरे पूर्णे तस्मिन् प्राप्ते तुरंगमे सरैवाश्चोत्तरे तीरे राज्ञो यज्ञो। एक वर्षसम्म यसरी राज्यलाई कसरी अगाडि बढाउने, यज्ञ कसरी अगाडि बढाउने, कस्तो यज्ञ कसरी कसरी गर्ने भनेर विधि विधान सहित जब कर्म अगाडि बढाउन लाग्नुभयो, तत सन्दर्भमा अब विशेष गरेर यहाँ अगाडिको क्रम बढेको छ र यज्ञ शुभारम्भ हुन्छ। अत्यन्तै विधि विधान सहित ऋष्यशृङ्गको संयोजकत्वमा गुरुत्वमा यो यज्ञ अगाडि बढ्दै गएको छ र बढ्दै गएको अवस्थामा उतापट्टि चाहिँ सबै देवताहरू अत्यन्तै चिन्तित भएर ब्रह्माजीको समीपमा जान्छन् र ब्रह्माजीलाई, हे ब्रह्माजी, यो रावण अत्यन्तै दुष्ट भएको कारणले हामीलाई अत्यन्तै पीडा दिइरहेको अवस्था छ, तपाईँले यसको उपाय बताउनु पर्यो भनेर जब रावणको पीडाबाट पीडित भएका व्यक्तित्वहरूले भगवान रामको प्रार्थना, भगवान ब्रह्माजीको प्रार्थना गर्नुहुन्छ, भगवान ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हो अब सबै मिलेर भगवान श्री विष्णुको प्रार्थना गरौँ भनेर सबैले विष्णु भगवानको प्रार्थना गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यसरी वासुदेव भगवान प्रार्थना, श्री हरि भगवानको प्रार्थना। श्री हरि भगवानले अब आएर श्री हरि भगवान उनै कृपालु उनै दयालु भगवान श्री हरि भगवानले अब आज्ञा गर्न लाग्नुभयो र हेर्न लाग्नुभयो। अब तपाईहरूले कुनै पनि चिन्ता गर्नु पर्दैन। सबै एकत्र भएका ब्रह्माजी लगायतका सबै देवी देवताहरू हुनुभयो। सबै देवी देवताहरूलाई मैले प्रणाम गर्छु। अब तपाईले कुनै पनि चिन्ता गर्नु पर्दैन। सूर्यवंशमा मेरो जन्म हुनेछ। मेरो जन्म भइसकेपछि मैले सबै कुराहरू कर्म अगाडि बढाउनेछु। तपाईहरूले कुनै पनि चिन्ता गर्नु पर्दैन। चिन्ता गर्ने विषय कुनै पनि छैन। तपाईहरू ढुक्क र निर्धक्क भएर कर्म अगाडि बढाउनुहोस्, अरू कर्म म माथि छोडिदिनुहोस् र मलाई सहायता गर्नको लागि बानरको रूपमा कसरी कसरी तपाईहरू अगाडि बढ्नुपर्छ त्यो कुरा तपाईहरूले विचार गर्नुहोस्। अब म चाहिँ मेरो कर्म अगाडि बढाउँछु, तपाईहरूले यो विषयमा कुनै पनि चिन्ता गर्नु पर्दैन राजनहरू। अब तपाईहरूले यो विषयमा कुनै पनि चिन्तन मनन नगरेर, दुःख नगरेर, कुनै पनि पीडामा नपरेर अब धैर्य राखेर आफ्नो जीवनलाई कसरी धन्य बनाउने भनेर सोचेर तपाईहरू अगाडि बढ्नुभयो भने अन्य कर्म हामीले गर्नेछौँ, चिन्ता नगर्नुहोस्, मैले गर्नेछु भनेर भगवानले सम्झाउन लाग्नुभयो। जय बोलो श्री हरि भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। यसरी जब भगवान रामचन्द्रले यी कुराहरूको व्याख्या गरिसकेपछि अब आएर अहिलेको खण्डमा यतापट्टि यज्ञ पूर्ण भयो। यज्ञ पूर्ण भइसकेपछि यो यज्ञलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भ थियो। अब यज्ञ पूर्ण भइसकेपछि त्यो यज्ञबाट प्राजापत्य नाम गरेका प्रजापतिको उत्पत्ति भयो। प्राजापत्य पुरुषको उत्पत्ति भइसकेपछि प्राजापत्य पुरुषले विघ्नहर्ता अब के गर्ने भनेर आज्ञा गर्दै गर्दा हातमा एउटा चरुको पात्र यानि कि खीर लिएर उपस्थित भए। त्यो खीरलाई अब ल तपाईँ हे दशरथ राजा, तपाईले अब आफ्ना सपरिवार आफ्नै पत्नीहरूलाई यो खिलाउनु पर्छ, खुवाउनु पर्छ र तपाईले आफ्नी पत्नीहरूलाई यो खुवाइसकेपछि अब के हुनेछ त भने तपाईले पत्नीहरूलाई खुवाउनुहोस् र पत्नीहरू फेरि गर्भवती हुनेछन् भनेर दशरथ राजालाई त्यो चरु हस्तान्तरण गरिन्छ। त्यो खीर हस्तान्तरण गरियो। जब राजा दशरथलाई खीर हस्तान्तरण गरिन्छ तब उहाँले त्यो खीरलाई भाग लगाउनुहुन्छ। त्यो खीरलाई कसरी भाग लगाउनुहुन्छ? दिव्य सन्दर्भ। खीरलाई उहाँले भाग त लगाउनु, तर खीरलाई उहाँले कसरी भाग भन्ने सन्दर्भमा खीरलाई पहिले आधा गर्नु अत्यन्तै बुझ्नुपर्ने हुन्छ। राजा दशरथका कुनै पनि सन्तान नभइसकेपछि ऋष्यशृङ्ग गुरुजीको आचार्यत्वमा, वशिष्ठ गुरुजीको संयोजकत्वमा यो यज्ञ सम्पन्न भयो। यज्ञमा प्राजापत्य पुरुषले चरु यानि कि खीर लिएर अग्निकुण्डबाट प्रकट भइसकेपछि त्यो चरु दशरथ राजालाई दिए र तपाईले यो लगेर आफ्नी पत्नीहरूलाई दिनुहोस्। प्राजापत्य पुरुषले दिएको त्यो चरु खीर राजा दशरथले कौशल्या नाम गरेकी आफ्नी पत्नीलाई आधा बच्यो आधा। त्यो आधा बचेकोबाट जो आधा छ त्यो आधा सुमित्रालाई दियो। अब जो आधा भाग सकियो, आधा थियो, त्यो आधा पनि दुई विभाग भयो, एक विभाग सकियो, यानि कि 100% मध्ये 50% पनि सकियो, 25% पनि सकियो, बच्यो 75%। त्यो 75%लाई दुई विभाग गरियो, 12.5% र 12.5%। त्यो 12.5% कैकेयीलाई दियो। जब फेरि पनि 12.5% बच्यो, त्यो 12.5% पुनः सुमित्रालाई दियो र यसरी त्यो खीर राजा दशरथले आफ्नी पत्नीहरूमा बाँड्यो। जब दशरथ राजाले आफ्नी पत्नीहरूमा यसरी खीर बाँड्नुभयो, खीर बाँडिसकेपछि अब उहाँहरू गर्भवती हुनुभयो। यतापट्टि ब्रह्माजीको आज्ञाले देवताहरू वानर युथ यानि कि वानर सैन्यको रूपमा अब संसारमा अयोध्यामा अवतीर्ण भए। यतापट्टि अयोध्या लगायत विभिन्न स्थानमा वानरहरूको त्यो सैन्य अवतीर्ण भयो। ब्रह्माजीको आज्ञाले देवताहरू वानरको रूपमा अवतीर्ण भए अगाडि। तत्पश्चात अब यहाँ अर्को कुरा बताइएको छ, विशेष गरेर के कुरा बताइएको छ त भने अब यहाँ यसरी ब्रह्माजीको आज्ञाले वानर युथपतिहरू यानि कि वानरका जो सैन्यहरू छन्, ती वानरका जो सैन्यहरू भए, यी सैन्यहरू अगाडि बढे। यिनीहरूले आफ्नो कर्मबाट अब राम भगवानलाई सहयोग गर्नुपर्छ है भने, अब राम भगवानलाई सहयोग गर्नको लागि के गर्नुपर्छ त भन्ने सन्दर्भमा राम भगवानलाई सहयोग गर्नको लागि अब विशेष गरी तपाईहरूले यो कर्म अगाडि ऋष्यशृङ्गबाट यज्ञ सम्पन्न भइसकेपछि भगवानले अब अवतार लिने क्रम अगाडि बढ्यो र ऋष्यशृङ्ग नाम गरेका गुरुजीले यज्ञ सम्पन्न गरेर शान्ता नाम गरेकी आफ्नी पत्नी जो भए ती पत्नीसँग अहिले फर्किनुभयो गुरुजी। र यतापट्टि ऋष्यशृङ्ग गुरुजीको विदाई भइसकेपछि दिव्य रूपमा र भव्य रूपमा राम आदि भगवानको उत्पत्तिको प्राकट्यको वर्णन रामायणमा छ। कौशल्याको गर्भबाट चैत्र शुक्ल नवमीको दिनमा भगवान श्रीहरिको जन्म भयो। जय गुरु रामचन्द्र भगवानको। तत्पश्चात कैकेयीको गर्भबाट राम भगवान पश्चात भरतजीको जन्म कैकेयीको गर्भबाट भयो। सुमित्राबाट लक्ष्मण र शत्रुघ्न जन्म लिए। यसरी चारजना भगवानका अवतार राम, लक्ष्मण, भरत र शत्रुघ्नको जन्म यहाँ भयो। यी कौशल्याको गर्भबाट जन्मिएका राम र सुमित्राको गर्भबाट जन्मिएका लक्ष्मणजीमा अत्यन्तै प्रेम, अत्यन्तै सद्भाव थियो। त्यसै कारणले त उनीहरू अत्यन्तै दिव्य थिए र अत्यन्तै मेलमिलाप भएको र अत्यन्तै राम्रो तरिकाले अगाडि बढिरहेको जीवनमा आगमन हुन्छ विश्वामित्र। राम भगवान, लक्ष्मण, भरत र शत्रुघ्न अलि ठुला हुनुभएको छ। आगमन भयो विश्वामित्र र आगमन भइसकेपछि विश्वामित्र नाम गरेका ऋषिलाई राजा दशरथले प्रार्थना गर्नुहुन्छ, हे राजन तपाईँलाई, हे गुरुदेव तपाईँलाई कोटि कोटि प्रणाम छ, म धन्य भएँ, तपाईँको यो आगमनले म धन्य भएको छु। म अब तपाईँको आगमनमा स्वागत सत्कार गरेँ। तपाईँ किन आउनुभयो, कुन कामले यहाँ आउनुभयो, के के काम गर्ने इच्छाले आउनुभयो, केही चाहिएर पाउनुभयो कि? तपाईँ जुन जुन काम र जुन जुन इच्छाले यहाँ आउनुभयो ती सबै कर्महरूलाई पूर्ण गर्नको लागि म अगाडि बढ्नेछु। मैले तपाईँले मागेका कुराहरू पुर्याउने कोसिस गर्नेछु। तपाईँले माग्नुहोस्, मैले दिनेछु। तपाईँले यो विषयमा कुनै पनि चिन्ता गर्नु पर्दैन। हे गुरुदेव, हे गुरुदेव, तपाईँले ढुक्क भएर मसँग जे जे चाहिएको छ ती कुराहरू माग्नुहोस् न भनेर प्रार्थना गर्दा अहिले आएर विश्वामित्र ऋषिले प्रार्थना गर्नुभयो, भन्न लाग्नुभयो, म यज्ञाचार्य, मैले यज्ञ अनुष्ठान गरिरहने, मैले यज्ञमा अगाडि बढिरहने, यो सन्दर्भमा मैले यज्ञ गर्दा, मैले अनुष्ठान गर्दा विशेष गरेर रावणले खटाएका दुईवटा राक्षसहरू मारिच र सुबाहु, यी राक्षसहरूले मलाई अत्यन्तै पीडा र अत्यन्तै दुःख दिइरहेका छन्। यज्ञ मण्डपलाई विध्वंस गर्नमा यिनीहरूको ठुलो हात छ। यज्ञ मण्डपलाई सखाप नै पार्ने भए मेरो गुरुदेव, अब के गर्ने हो? हे राजन, हे दशरथजी, तपाईँका सन्तान यी रामचन्द्र बाहेक कसैले पनि अब यसरी यी राक्षसहरूलाई वध गर्न सक्दैनन्। यी राक्षसहरूलाई वध गरेर, हिंसा गरेर यिनीहरूलाई मार्न सक्दैनन्। यिनीहरू नमरेसम्म यज्ञ राम्रोसँग पूर्ण हुने भएन। त्यसैले भन्नुहुन्छ, अब के गर्ने? दशरथ राजाले जब यी कुरा सुन्नुहुन्छ, दशरथ राजा अत्यन्तै चिन्तित हुनुहुन्छ, शोकले अत्यन्तै ग्रसित भएर बेहोस नै पानी छम्केर उठाइन्छ दशरथ राजा। यसको साथसाथमा 19 अध्याय जय रामचन्द्र भगवान। समादरणीय श्रद्धालु, मङ्सिर 21 गते पर्न गएको श्री राम नवमी त हाम्रो चैत्र शुक्ल नवमी हो। मङ्सिर 21 गते पर्न गएको विवाह पञ्चमीको अवसरमा 17 गतेदेखि 25 गतेसम्म रामायण कथा प्रवचन श्रीहरि टिभी मार्फत भइरहेको छ। हजुरहरूले कथा श्रवण गर्न सक्नुहुन्छ। फेसबुक र युट्युबमा प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी फेसबुकमा पनि जोडिएका छौँ। हामी बीच अत्यन्तै आदरणीय व्यक्तित्व हाम्रो कथालाई श्रवण गरिरहनु भएको छ फेसबुक मार्फत। रोसिया ठाकुरजी हुनुहुन्छ, जय श्री राम भन्नुभएको छ, जय श्री राम भन्न चाहन्छौँ। युट्युब मार्फत पनि समादरणीय श्रद्धालु भक्तहरू युट्युबमा पनि श्रीहरि टिभी भनेर हजुरहरूले युट्युबमा पनि सर्च गर्नुहोला। युट्युबमा पनि श्रीहरि टिभी लाइभ भइरहेको छ, हजुरहरूले त्यहाँबाट पनि यो कथालाई श्रवण गर्न सक्नुहुनेछ। जब यसरी दशरथ राजाले जब सुन्नुभयो विश्वामित्र गुरुजीको मुखारविन्दबाट कि अब यो कर्म जुन कर्म छ अगाडि बढाउनु पर्नेछ, तर अह पठाउनु, किनभने मेरो बाबु सानो छ, 16 वर्षको पनि छैन। ऊन षोडश वर्षो मे रामो राजीवलोचनः न युद्ध योग्यतामस्य पश्यामि सह राक्षसै। मैले यी व्यक्तिको यानकि मेरो छोरो राजीव लोचन, मेरो कमल नयन छोरो राम 16 वर्षको पनि छैन। यो मेरो छोराको युद्ध गर्ने बेला र युद्ध गर्ने समय भएको छैन। देव, यो समयमा मैले मेरो छोरोलाई पठाउन मिल्दैन। त्यति ठुला ठुला व्यक्तित्वहरू ती राक्षसहरूले आक्रमण गरिरहँदा ती राक्षसहरूबाट मेरो बाबु बच्न सक्छ त? असम्भव छ। त्यसै कारण तपाईँले यस्तो नगर्नुहोस्। तपाईँले कृपया गरेर मेरो बाबुलाई लैजाने कुरा नगर्नुहोस्, बरु मलाई लैजानुहोस्। म जान्छु र म गएर ती मारिच र सुबाहुसँग युद्ध गर्छु, तर मेरो सन्तान मेरो बाबुलाई लैजाने कुरा नगर्नुहोस्। यसरी विलाप गर्दै गर्दा विश्वामित्र ऋषिले भन्नुहुन्छ, राजन तपाईँले त दिन्छु भन्नुभएको थियो, तपाईँले माग्नुहोस्, तपाईँलाई के चाहिएको छ मैले दिन्छु भन्नुभएको थियो, अहिले आएर तपाईँले यसरी भन्न मिल्छ? मिल्दैन राजन, तपाईँले दिनुपर्छ। फेरि मैले त मेरो लागि अथवा मैले कुनै मेरो स्वार्थको लागि त भनेको होइन, धर्म रक्षाको लागि, यज्ञ रक्षाको लागि त मागेको हो नि, तपाईँले दिनुपर्छ प्रभु, दिनुहोस्। तब आज्ञा गर्नुहुन्छ, बालम मे तनयम ब्रह्मन् निर्णय दिनुहोस्। अह नदिने। विश्वामित्र ऋषि रिसाउनुहुन्छ, दिन्छु भनेर नदिने, पहिले भनेको होइन दिन्छु भनेर फेरि नदिने, यस्तो पनि हुन्छ? अह दिनुपर्छ। अत्यन्तै क्रोधित हुनुभयो, दिन्छु भनेर जसले दिँदैन, जसले प्रतिज्ञा गरेर पछि त्यो प्रतिज्ञा भुल्छ, त्यो व्यक्ति राक्षस जस्तो हुन्छ। तपाईँले के सोच्नु भएको छ भनिसकेपछि पछि गएर वशिष्ठजीले दशरथजीलाई सम्झाउनु, यी जो तपाईँका सन्तान हुनुहुन्छ, यो सन्तानलाई तपाईँले त मेरो छोरो हो भन्नुभएको छ, मेरो हो छोरो हो भन्नुभएको छ, त्यसैले डराउनु भएको छ, त्यसैले आत्तिनु भएको छ, त्यसैले होइन होइन मेरो छोरोलाई मैले दिएँ भने समस्या पर्न सक्छ, मेरो छोरोलाई मैले दिएँ भने पछि गएर आपत पर्न सक्छ, विपत पर्न सक्छ, म मेरो छोरोलाई दिन्न भनेर तपाईँले विचार त गर्नुभएको छ। तर यसरी तपाईँले चिन्नु भएन आफ्नो सन्तानलाई, तपाईँको सन्तान तपाईँको छोरो अजेय हुनुहुन्छ, तपाईँले आफ्नो सन्तानलाई दिनुहोस् भनिसकेपछि ल हुन्छ भनेर वशिष्ठ गुरुजीको आज्ञाले अहिले आएर राजा दशरथले मन नलागी नलागी पनि आफ्ना सन्तान रामचन्द्र भगवानलाई विश्वामित्र गुरुसँग पठाउने बेला भएको थियो र त्यही पठाउने बेलाको सन्दर्भमा यहाँ आउँछ प्रसङ्ग लक्ष्मणजी। लक्ष्मणजी पनि सँगै भएर दुईजना यहाँ राजा दशरथका दुईजना छोरा राम र लक्ष्मण अहिले कहाँ जानुहुन्छ त भने जानुहुन्छ दुईजना अहिले विश्वामित्रजीको दरबारमा उहाँको यज्ञमा जाँदै हुनुहुन्छ। स्वस्ति वाचन पूर्वक उहाँको विदाई हुन्छ। जय बोलो श्री हरि भगवान। समादरणीय श्रोता, 21 मङ्सिरमा विवाह पञ्चमीको अवसर छ। विवाह पञ्चमीको अवसरमा रामायण कथा चलिरहेको छ 17 गतेदेखि 25 गतेसम्म श्रीहरि टिभी युट्युब च्यानल र फेसबुक पेज मार्फत। हजुरहरूले फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ अथवा युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। फेसबुकमा भक्तहरू जोडिनु भएको छ, हाम्रो गणेश ढकालज्यू जोडिनु भएको छ, राधे राधे जय श्री राम भन्नुभएको छ, हेलो भन्नुभएको छ, राधे राधे हजुर भन्नुभएको छ, म चितवनबाट है भन्नुभएको छ। राधे राधे भन्न चाहन्छु। यो सत्कर्म, यो राम्रो रामायण जस्तो एउटा अद्भुत ग्रन्थ मर्यादा पुरुषोत्तम भगवानको रामचन्द्रको कथा प्रवचन चलिरहेको छ र चितवनबाट हेरिरहनु भएको छ गणेश ढकालज्यूले, उहाँलाई पनि नमन छ। र अन्य पनि जो सज्जनहरू यो लाइभ प्रसारणलाई हेरिरहनु भएको छ, फेसबुक अथवा युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ, पक्कै पनि जोडिनुहोला र युट्युबमा पक्कै पनि एकपटक पुग्नुहोला है। हामीले फेसबुकमा हेरिरहेका छौँ, युट्युबमा पनि पुगेर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि युट्युब च्यानलमा अन्य पनि विभिन्न भिडियोहरू, धार्मिक भिडियोहरू, यो जीवनमा गर्ने र नगर्ने कर्महरूको विषयमा विभिन्न धर्मशास्त्रले बताएका नियमको चर्चा पनि हामी युट्युब च्यानल मार्फत गर्छौँ। श्रीहरि टिभी युट्युब च्यानल मार्फत त्यहाँ पनि जोडिनुहोला। श्याम सुन्दर तिवारीजी जोडिनु भएको छ हामीसँग। श्याम सुन्दर तिवारीजी जोडिनु भएको छ, कहाँदेखि जोडिनु भएको छ? गुरुदेव सुनौलबाट हो। नमो नारायण भन्नुभएको छ। गुरुदेव नमो नारायण भन्न चाहन्छौँ। यो श्रीहरि टिभी परिवार हजुरलाई स्वागत गर्न चाहन्छ र सबै सज्जन, सबै भक्तगणहरू जो फेसबुक पेज र युट्युब च्यानल मार्फत जोडिनु भएको छ, पक्कै पनि कमेन्ट गर्नुहोला कहाँदेखि हेर्नुभएको छ, पक्कै पनि जोडिनुहोला। म पुग्छु है भन्नुभएको छ गणेश ढकालज्यूले। हजुर अहिले यो विशेष गरेर यो लाइभ प्रसारण हाम्रो स्टुडियोबाट भएको छ। हजुर हुन्छ, अत्यन्तै दिव्य र सभ्य तरिकाले कथा अगाडि बढिरहेको छ। हजुर पक्कै पनि आउन सक्नुहुनेछ। यो बिहानको समयमा लाइभ प्रसारण हुन्छ र अहिलेको यो मौसमलाई हेरेर र विशेष गरेर चिसो बढिरहेको अवस्थामा यी कार्यक्रम रामायण कथा प्रवचन हाम्रो स्टुडियोबाट भइरहेको छ। हामी केही दिनमा यो स्टुडियो कस्तो छ, कसरी यहाँ लाइभ प्रसारण चल्छ भन्ने कुरा पनि हामीले दर्शाउनेछौँ र अहिले चाहिँ हाम्रो यो कार्यक्रम बाहिरी रूपमा भन्दा पनि स्टुडियोको रूपमा अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छौँ। र जमुना शर्माजीले जय श्री राम लेख्नुभएको छ, कहाँदेखि हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यसो त श्रीरामज्यू पनि समय चक्रमा पर्नु भएको थियो भने हामी त मनुष्य हो, जय होस् रामायणको, जय होस् कथावाचक गुरुदेवको भन्नुभएको छ रोसिया ठाकुरज्यूले। अवश्य पनि राम भगवानका विभिन्न चरित्रहरू, राम भगवानले कस्तो सङ्घर्ष गर्नुभयो त बल्ल सुरुवात हुँदैछ। राम भगवानको वनवासभन्दा पहिले पनि केही कथाहरू यहाँ छन् र वनवास पश्चात त उहाँले सङ्घर्ष जीवनमा गर्नुभएको छ। राम भगवानले जीवनमा गरेका सङ्घर्षहरूलाई हामीले जानेर बुझेर हामीले पनि जीवनमा ती कुराहरूलाई अवलम्बन गर्नुपर्छ, हाम्रो जीवन धन्य हुन्छ। जसले फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला र युट्युब च्यानल श्रीहरि टिभीमा पनि अवश्य पुग्नुहोला। आउनुहोस्, अब हामी फेरि कथामा जोडिनेछौँ र जति पनि श्रद्धालु भक्तहरू फेसबुक पेज मार्फत जोडिनुहुनेछ उहाँहरूलाई र युट्युब च्यानल मार्फत जोडिने श्रद्धालु भक्तहरूलाई हामीले स्वागत गर्दै अगाडि बढ्नेछौँ। र यो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो पनि अवश्य पनि गर्नुहुनेछ र अन्य आगन्तुक श्रद्धालु भक्तहरूलाई स्वागत गर्नेछौँ। अहिलेको लागि हामी कथामै अगाडि बढ्छौँ। जय बोलो श्री हरि भगवानको, रामचन्द्र भगवानको। अब विश्वामित्रलाई अगाडि लगाएर रामचन्द्र भगवान र लक्ष्मणजी अगाडि बढ्नु भएको छ र लक्ष्मणजी र रामचन्द्र भगवान यसरी अगाडि बढिरहँदा यो सन्दर्भ, यो पावन सन्दर्भमा लक्ष्मणजी र रामलाई लिएर अगाडि बढिरहेका ती विश्वामित्र गुरुजीले बला र अतिबला नाम गरेको शक्ति, त्यो विद्या भगवान रामचन्द्रलाई प्राप्त गर्नुहुन्छ र रामचन्द्र भगवानले ती विद्यालाई प्राप्त गर्नुहुन्छ। सरयू गंगा सङ्गममा अब यहाँ विशेष प्रसङ्ग बताउनुहुन्छ। कस्तो प्रसङ्ग भने अब सरयुको सङ्गममा जब त्यहाँ विश्वामित्र ऋषि र रामचन्द्र र लक्ष्मणजी पुग्नुहुन्छ, त्यहाँ पुगिसकेपछि त्यहाँ ठुलो शब्द र ठुलो आवाज गरेको त्यो सङ्गममा सुनिसकेपछि राम र लक्ष्मणले प्रश्न गर्नुहुन्छ, के हो, के को आवाज आइरहेको छ भनेर प्रश्न गर्दा ओहो, यो आवाज एउटा त कैलाश पर्वतबाट मनबाट सृष्टि भएको, ब्रह्माजीको मनबाट सृष्टि भएको मानस र अर्को ब्रह्मसरबाट निक्लिनेवाला सरयू नदीको सङ्गम भएको कारणले यो सङ्गममा यो आवाज आइरहेको छ भनेर यहाँ बताउनुहुन्छ। र यसरी यो सङ्गममा आवाज आएको छ, तपाईहरूले चिन्ता लिनु पर्दैन। वनको पनि यो हेर्दै जानुहोस् त, यो मलद, करुष, ताटका यसरी यी वनहरू हुन् है भनेर बताउँदै जाँदा ताटका त वन मात्रै होइन, राक्षसी पनि रहेछ। ओहो, यो राक्षसी ताटका हो। यो ताटकाको त वध गर्नुपर्छ, यो ताटकाले पनि विघ्न गरेको छ। पूर्वमासीन महायक्ष सुकेतुर्नाम वीर्यवान अनपत्यः शुभाचारः सचते पे महातप। सुकेतु नाम गरेको एउटा महायक्षले ब्रह्माजीको तपस्या गर्यो र तपस्याबाट सन्तान प्राप्तिको इच्छा गर्दा ताटका नामकी राक्षसीको उत्पत्ति भयो। ताटकाबाट मारिच नाम गरेको राक्षसको पनि उत्पत्ति भयो। र यो ताटका नाम गरेकी जो राक्षसी छ, राक्षसीले विभिन्न विघ्न गरेको कारणले अब यो राक्षसीलाई वध गर्नुपर्छ भनिसकेपछि रामचन्द्र भगवानले ओहो स्त्रीवध कसरी गर्ने भन्नुभएको थियो। विश्वामित्रले सम्झाउनु भयो र सम्झाइसकेपछि पछि गएर ताटका र श्री रामचन्द्र भगवानको युद्धमा पहिलो वध भगवानले ताटकाको गर्नुभयो। जय बोलो श्री रामचन्द्र भगवानको जय। हामीसँग जमुना शर्माजीले इन्डियादेखि भन्नुभएको छ, स्वागत छ, सम्मान छ। त्यसै गरी गणेश ढकालज्यूले जय हो जय हो भन्नुभएको छ, सम्मान छ। रोसिया ठाकुरज्यूले जय हो भन्नुभएको छ। सबै सबै सबैलाई सम्मान छ, जय होस्, कल्याण होस्, मङ्गल होस् भन्न चाहन्छु। अब हामी फेरि पनि कथामा अगाडि बढ्छौँ। विश्वामित्रजीसँग रामचन्द्र र लक्ष्मण भगवान अगाडि बढिरहनु भएको छ। रामचन्द्र भगवानलाई विश्वामित्रले दिव्य अस्त्रको दान गर्नुहुन्छ, दिनुहुन्छ र यो शस्त्र अस्त्र कसरी चलाउने हो त, कसरी यो शस्त्र चलाउने हो, कसरी यो अस्त्र चलाउने हो त भनेर त्यो पनि सिकाउनु भएको छ। यहाँ यसरी सिकाइरहेको अवस्थामा रामचन्द्र भगवान र विश्वामित्र अब आश्रममा पुग्नुहुन्छ। यो कुन आश्रम हो, कस्तो आश्रम हो भनेर प्रश्न गर्दा विश्वामित्रले सिद्ध आश्रमको विषयमा त्यहाँ बताउनुहुन्छ र त्यो सिद्ध आश्रममा पुगेका दुईजना र विश्वामित्रको त्यहाँ भव्य रूपमा स्वागत र सम्मान कार्यक्रम अगाडि बढ्छ। र विश्वामित्रले जुन यज्ञको रक्षाको लागि त्यहाँ रामचन्द्र भगवानलाई खटाउँदै हुनुहुन्छ, त्यो यज्ञमा रामचन्द्र र लक्ष्मणजी खटिनुभयो र खटिसकेपछि त्यहाँ सुबाहु र मारिच नाम गरेका जो राक्षसले अत्यन्तै दुःख र अत्यन्तै पीडा दिएका थिए, यसरी अत्यन्तै दिव्य तरिकाले शस्त्रको धारण गरी शस्त्र र अस्त्रद्वारा यसरी रामचन्द्र भगवानले अहिले ती दुईटा मारिच र सुबाहुको वध गरिदिनु भयो। जय बोलो रामचन्द्र भगवानको, सीता माताको, लक्ष्मणजी महाराज, आनन्द कन्द भगवानको। यसरी अगाडि बढ्नुहुन्छ श्री राम र लक्ष्मण भगवान। ऋषि सहित भएर विश्वामित्र ऋषि अब मिथिलामा प्रस्थान गर्नुहुन्छ र बीचमा स्वर्णभद्र नाम गरेको तटमा उहाँहरूले विश्राम गर्नुहुन्छ। अब यहाँ त्यो स्वर्णभद्र तटवर्तीमा विशेष गरेर कुश नामका एकजना तपस्वी राजा र कुश नाम गरेका ती अत्यन्तै तपस्वी राजाका चारवटा सन्तानमध्ये एकजनामा कुशनाभ गरेका सन्तानका 100वटी कन्याहरू भएको प्रसङ्ग यहाँ बताउनुहुन्छ र स्वर्णभद्र तटवर्तीमा वसुहरूको भूमिको प्रसङ्ग बताएर यी जो कुशनाभकी जो 100वटी कन्याको उत्पत्तिको विषयमा यहाँ वर्णन गर्नुहुन्छ, ती 100वटी कन्याहरू जो थिए ती 100वटी कन्याहरूबाट वायु भगवान, प्राणवायु भगवान अपमानित भएको महसुस गरेर उहाँले श्राप दिएको प्रसङ्ग बताउनुहुन्छ, रिसाएको प्रसङ्ग बताउनुहुन्छ। तर जति रिसाउँदा पनि ती कन्याहरू कुनै पनि स्थितिमा नडराएको देखेर कुशनाभले क्षमाशीलताको कन्याहरूको जो क्षमाशीलता छ र जो कुशनाभलाई जो वायुद्वारा कुशनाभका सन्ततिलाई भएको जो श्रापमा पछि गएर दिएको क्षमा छ त्यो प्रशंसा गर्दै ब्रह्मदत्तको उत्पत्ति र उनी ब्रह्मदत्तलाई कुशनाभकी ती 100वटी कन्या दिएको प्रसङ्ग बताउनुहुन्छ। गाधी र कौशिकीको उत्पत्तिको प्रसङ्गमा गाधी भनेको को हो त भने अब हामीले बुझ्नुपर्ने कुरा जो ब्रह्मदत्तले इष्टा जो हुनुभयो, इष्टि भनेको यज्ञ हो र कुशनाभ जो श्रेष्ठ पुत्र प्राप्तिको लागि कुशनाभ, किनकि ब्रह्मदत्तले कन्याहरू लगिसकेपछि कुनै सन्तान नभइसकेपछि फेरि यज्ञ गरिसकेपछि अब गाधी नाम गरेका पुत्रलाई अहिले कुशनाभले प्राप्ति गर्नुभयो। कुनै गाधीबाट अन्य सन्ततिहरूको जन्म र गाधीबाट अब यहाँ आएर कुशनाभको उत्पत्तिको प्रसङ्ग गरिसकियो। गाधी नामका पुत्रको जन्म भयो। त्यही गाधीको सन्तानको रूपमा म विश्वामित्र जन्मी, त्यही भएर म कौशिक कुशको वंश भएको कारणले मलाई कौशिक पनि भनिन्छ, गाधीपुत्र पनि भनिन्छ। मेरी मभन्दा पहिले जन्मिएकी सत्यवती नामकी दिदी, उनको विवाह ऋचिक नाम गरेका ऋषिसँग भयो भन्ने प्रसङ्ग हेर्दा र त्यो ऋचिक नाम गरेका जो पिताजी हुनुभयो त्यो पिताजीको प्रसङ्गबाट अगाडिका प्रसङ्गहरू म बताउनेछु, तर अहिले धेरै रात्रि भयो, म रात्रिसम्म बसेर तिमीहरूलाई यो कथा सुनाइरहेको छु। अब चाहिँ भयो, अब अरू कथा चाहिँ मैले आज होइन भोलि सुनाउँछु भन्नुहुन्छ र शयन गर्नुहुन्छ विश्वामित्र ऋषि। विश्वामित्र ऋषि यसरी जब शयन गर्नुभयो, विश्वामित्र ऋषि शयन गरिसकेपछि अब दोस्रो दिन भयो। दोस्रो दिनमा सोणभद्र नदीलाई पार गरेर विश्वामित्र आदिहरू गङ्गाजी नदीको तटमा पुग्नुहुन्छ, रात्रिवास गर्नुहुन्छ र त्यो गङ्गाजीलाई देखेर गङ्गाजीको विषयमा, उत्पत्तिको विषयमा राम भगवानले गङ्गाजीको उत्पत्ति कसरी भयो यो विषयमा प्रश्न गर्नुहुन्छ। प्रश्न गर्दा देवताहरूले शिव र पार्वतीको सङ्गममा विघ्न पुर्याएको र पृथ्वीलाई श्राप दिएको प्रसङ्ग यहाँ बताउनु। जय बोलो श्री हरि भगवानको, आनन्द कन्द भगवानको। गङ्गा माताबाट श्री कार्तिकेय भगवानको उत्पत्ति र कुनै गङ्गा माताको संसारमा आगमन भएको प्रसङ्ग बताउनुभयो। किन गङ्गा माता संसारमा आउनुभयो त भनेर प्रश्न गर्दा विदर्भ देशकी राजकुमारी केशिनी सगर राजाकी ज्येष्ठ छोरी थिए, पत्नी थिइन्। दूसरी पत्नीको नाम हो सुमति। सगर राजाकी दुईवटी पत्नीहरू, एउटीको नाम हो केशिनी र अर्कीको नाम हो सुमति। भृगु ऋषिले तपस्याबाट सन्तुष्ट भएका सगर राजालाई आशीर्वाद दिनु। दुईवटी पत्नीहरू मध्येमा एका जनयिता तात पुत्रं वंशकरं तव षष्ठीं पुत्र सहस्राणि अपरा जनयिष्यति। एक तरफ एउटा मात्रै सन्तान जसले वंशलाई धानेर अगाडि बढाउनेछ, अर्कोतर्फ 60,000 सन्तान जो वंश वृद्धिको लागि कारक बन्ने छैनन्, तिमीहरूले कुन सन्ततिलाई लिन्छौ त भनेर प्रश्न गर्दा त्यहाँ एउटाले वंशको वृद्धि गर्ने र अरूले कीर्तिमान त हुन्छन् तर वंशको वृद्धि गर्दैनन् भनिसकेपछि केशिनीले मलाई एउटा मात्रै सन्तान भयो हुन्छ भनिसकेपछि केशिनी नाम गरेकी पत्नीबाट अब त्यहाँ ज्येष्ठ सन्तानको जन्म भयो। अब यहाँ अर्की सन्ततिबाट पनि धेरै सन्तानहरूको जन्म भयो। यो जो जेठो सन्तान जन्मियो, यो जेठो सन्तान जन्मियो असमञ्जस, नाम जस्तै अत्यन्तै दुष्ट, र उनको छोरा भए अंशुमान। असमञ्जसले अत्यन्तै पीडा दिन्थे, तर पनि ठिकै भयो, अगाडि बढौँ भनेर अब सगर राजाले यज्ञ गर्न लागे। यज्ञको अश्वलाई रक्षा गर्नु प्रमुख दायित्व दियो। यज्ञमा अश्वलाई इन्द्रले हरण गरे। सगरका छोराहरूले पृथ्वीको भेदन गर्दै पृथ्वीलाई पीडा दिँदै ठाउँ ठाउँमा गएर खोज्दै गरे, तर जति खोज्दा पनि उनीहरूले त्यो अश्वलाई प्राप्ति गर्न सके। यतापट्टि पृथ्वी पीडित भइन्, देवताहरू पीडित भए, मानवहरू पीडित भए, सबैले ब्रह्माजीको प्रार्थना गरे, असमञ्जसले दुःख दियो भनिसकेपछि चिन्ता नगर। अब असमञ्जस भन्दा पनि अन्य जो सन्तानहरू भए, यी सन्तानहरू अत्यन्तै यो पृथ्वीलाई दुःख दिनेवाला भए, पृथ्वीलाई अत्यन्तै पीडा दिनेवाला भए। अब यहाँ पीडा दिएको देखेर ब्रह्माजीले अब सबै ठिक हुन्छ भनेर उनीहरूलाई सम्झाउनु भयो। एकपटक फर्किएका सन्तानलाई फेरि पनि सगरले फर्काएर जाऊ जसरी पनि खोजेर लिएर आऊ भन्दा तपस्यामा यज्ञको तपस्यामा लीन भइरहेका ती कपिल मुनिको आश्रममा चढ्दै गरेको घोडालाई देखेर यिनैले होला लगेको भनेका थिए। उहाँले आँखा खोल्नुभयो, हुङ्कार गर्नुभयो, सबै भस्म। अंशुमान जो नाति थिए, असमञ्जसका छोरा सगरका नाति थिए, अंशुमानले घोडाहरू त पछि गएर फर्काए, तर जो 60,000 आफ्ना अङ्कलहरू जो पर्नुभयो, जो काकाहरू पर्नुभयो, ती काकाहरूको उद्धार कसरी गर्ने त भनेर उहाँले जल नदीलाई ल्याउनु पर्यो भनेर अंशुमानले तपस्या गर्नुभयो। अंशुमान पछि त्यहाँ अंशुमानका छोरा दिलीपले प्रार्थना गरे, दिलीप पछि भगीरथले प्रार्थना गरे र भगीरथको तपस्याबाट प्रसन्न भएर आउने कुरा त भयो। तर कहाँ आउने, कसरी गर्ने भन्दा शङ्कर भगवानको जटामा आउने। ती गङ्गा मातालाई अलिकति अहङ्कार भयो, अहङ्कार भइसकेपछि त्यो अहङ्कारलाई नष्ट गर्न भगवानले शिरमा राखेकी, जटामा राखेकी गङ्गा मातालाई छोडिदिनु भएन, प्रार्थना गरिसकेपछि छोडिदिनु भयो र बिन्दु सरोवरमा उहाँलाई छोडिदिनु भयो। पछि 7 धारामा विभक्त भएर अनि अगाडि बढ्नुभयो र जह्नु ऋषिको आश्रमलाई बगाउनु भएको थियो। जह्नु ऋषिले पिउनुभयो र पछि कानबाट छोडिदिएको प्रसङ्ग छ, कहीँ कहीँ घोडाबाट भन्ने सुनिन्छ भने वाल्मीकि रामायणमा कानबाट उहाँले छोडिदिनु भयो भन्ने प्रसङ्ग छ। कानबाट यसरी उहाँले ती जो हुनुभयो र जो कानबाट भन्ने प्रसङ्ग छ, यहाँ जह्नु ऋषिले कानबाट छोडिदिनु भएको छ। र यसरी अहिले गङ्गाजल स्थानमा पुगेर गङ्गाजलबाट पितृहरूको तर्पण गर्दै अब सबै दिव्य रूपमा अगाडि बढेर यसरी भगीरथ राजाको पालीमा ती सगरका सन्तान जो 60,000 भए ती सन्तानहरूको गङ्गाजीको कृपाबाट मुक्ति भएको प्रसङ्ग बताउनु। जय बोलो गङ्गा माता जय, आनन्द कन्द भगवान जय। अब यहाँ समुद्र मन्थनको प्रसङ्ग विश्वामित्र ऋषिले राम भगवान र लक्ष्मणजीलाई श्रवण गराउनुहुन्छ।
देवता र दैत्यमा समुद्र मन्थनको लागि ठूलो तयारी भयो। समुद्र मन्थन अत्यन्तै दिव्य र अत्यन्तै भव्य रूपमा अगाडि बढ्यो। समुद्र मन्थनबाट अब त्यहाँ मन्दराचल पर्वत, बासुकी नाग र दैत्यहरूको घर्षण केही पनि उत्पत्ति भएन। भगवान श्रीहरि आफै जानुभयो। भगवान श्रीहरिले त्यहाँ विभिन्न रूपमा कच्छप रूपमा अवतार लिनुभयो, मन्थन गर्नुभयो। मन्थन गर्दा गर्दै निस्किएका चिजहरू देवता र दैत्यमा बाँडिदिनुभयो, केही चिज आफूले लिनुभयो। पछि गएर लक्ष्मीजीको प्राकट्य भयो, स्वयंवर भयो, भगवानसँग विवाह भयो र पछि गएर अमृत आयो। त्यो अमृतलाई धन्वन्तरी भगवानले लिएर आउनुभयो। दैत्यहरूले खोसे, भगवानले मोहिनी अवतार लिएर त्यो अमृतलाई सबैलाई बाँडिदिनु भयो। दैत्यहरूले पाएनन्, फेरि पनि युद्ध भयो। यी प्रसङ्गहरू बताउनुहुन्छ। त्यसको आदिमा भगवान शङ्करले विषपान गरेको प्रसङ्ग, यानि सबैभन्दा सुरुमा आएको थियो विष र त्यो विषलाई पान गरेको प्रसङ्ग बताउनुहुन्छ। समादरणीय श्रोताहरू, हामी रामायण कथा सत्रमा छौँ, त्यसैले यी कथाहरू हामीले छोटकरीमा सुन्छौँ। दितिले देवताहरूको वध गर्नको लागि अत्यन्तै कठोर व्रत गरे। त्यो व्रत गरिरहेको थाहा पाएर इन्द्र समीपमा गएर बसे। गल्ती गरेको अवस्थामा इन्द्रले शरीरमा प्रवेश गरे, गर्भमा प्रवेश गरे, गर्भलाई 7 टुक्रा पारे, फेरि पनि 7 टुक्रा पारेर 49 टुक्रा पारे। पछि गएर त्यो 49 टुक्राको उत्पत्ति पश्चात के गर्यौ बाबु भन्दा मैले हो यसो यसो गरेँ। त्यसो भए मैले कर्म गरेको कारणले यी जो पनि छन् यिनीहरूलाई मैले देवता पद दिन्छु, मरुदगणको उत्पत्तिलाई मान्छु भनेर यी मरुदगण 49 मरुदगणको उत्पत्ति यहाँ बताइएको छ। यो प्रसङ्गमा बुझ्नुपर्ने कुरा के छ भने दितिले आफ्नो व्रत गर्दै गर्दा केही गल्ती गरिन्, त्यसै कारणले इन्द्र गर्भमा प्रवेश गरे। अब हामीले जान्नै पर्ने र बुझ्नै पर्ने प्रसङ्ग के छ भने यदि हामीले साना साना व्रत गर्दा, साना साना अनुष्ठान गर्दा, यदि हामीले व्रत अनुष्ठान गर्दैछौँ, यदि हामीले व्रत उपवास गर्दैछौँ, यो कुरालाई ध्यान दिएनौँ भने व्रत भङ्ग हुन सक्छ। यो कुरामा हाम्रो मस्तिष्क पुगेन, हामीले त्यहाँसम्म सोच्न भ्याएनौँ भने हाम्रो व्रत भग्न हुन सक्छ। त्यसैले ख्याल गर्नु। समादरणीय श्रोताहरू, कुनै पनि इच्छा मनोकामना पूर्ण होस् भन्नका लागि अथवा निष्काम भक्तिद्वारा हामीले विभिन्न व्रतहरू गर्ने गर्दछौँ। एकादशी व्रत हामीले लगभग निष्काम रूपमा गर्छौँ। मंगल चतुर्थी आदि व्रतहरू हामीले सकाम रूपमा गर्छौँ। यानि कि एकादशी व्रत गरेको दिन हामीले ठुलो कुनै आशा राखेर मेरो जीवनमा यस्तो होस् भनेर व्रत गरिरहेका हुँदैनौँ भने मंगल चतुर्थी व्रत सज्जन सन्ततिको सदोत्पत्ति होस् भन्नको लागि हामीले गरिरहेका हुन्छौँ। व्रतका अरू विधि विधानहरू त भएन, तर यो एउटा कुरालाई हामीले ध्यान दियौँ भने व्रत अपूर्ण हुन सक्छ र व्रत अपूर्ण भयो भने हामीले जुन फल प्राप्तिको लागि कर्म गरिरहेका छौँ त्यो कर्म पूर्ण नहुन सक्छ। त्यसैले यो जान्नै पर्ने कुरा छ। सज्जन, व्रत उपवासमा हामी पवित्र र शुद्ध हुनु अत्यन्तै जरुरी छ। प्रातःकालमा हामीले विधि विधान त अगाडि बढाउँला, तर जुन वस्त्र लगाएर हामी रात्रिकालमा शयन गर्यौँ ती कुनै पनि वस्त्र प्रातःकालमा उत्थानमा शौच आदि कर्मबाट, स्नान आदि कर्मबाट निवृत्त भइसकेपछि फेरि हिजो लगाएका वस्त्रहरू लगाउने, शयन गर्दा लगाउने वस्त्र अलग राख्ने, व्रत आदि उपवासमा र अन्य बेलामा लगाउने वस्त्र अलग राख्ने। अझ हामीले त अन्य रात्रिकालमा लगाएका वस्त्रहरू बाहेकका वस्त्र पनि दिवाकालीन सत्रमा भोजन आदि कर्म गर्दा लगाउँछौँ। त्यसैले पनि हिजो लगाएका यानि कि रात्रिकालीन अवस्थामा लगाएका कपडा त लगाउनै भए र व्रतको दिन हिजो अस्ति हामीले भोजन गर्दा, बाहिर कहीँ जाँदै गर्दा पनि केही जो कपडाहरू लगाएका हुन्छौँ ती कपडाहरू पनि लगाउनु भएन यदि हामीले व्रत गर्दैछौँ र यदि हामीले उपवास गर्दैछौँ। यदि हामीले व्रत र उपवास गरिरहेका हुन्छौँ, यस्तो सन्दर्भमा हामीले केही गल्ती गर्छौँ भने त्यो गल्तीबाट कली प्रवेश गर्छ र कली प्रवेश गरेर फेरि हाम्रो कर्मलाई विघ्न गरिदिन्छ। त्यसैले प्रातःकालमा शुद्ध हामीले स्नान कर्म गरेर हामी शुद्ध बन्छौँ, किनकि नवद्वारबाट निस्किएका मलिन ती चिजहरूले हामीलाई मलिन बनाइरहेका हुन्छन्। तत्पश्चात हामी शुद्ध वस्त्र धारण गर्छौँ र हामी पूजनमा अगाडि बढ्छौँ। र यसरी पूजनमा अगाडि बढ्दै गर्दा हामी शुद्धता र पवित्रतालाई हामीले अत्यन्तै ध्यान दिनुपर्छ। हामीले लगाएका वस्त्र, हामी बस्ने आसन, हामीले गर्दै गरेको कर्म र मैले प्रयोग गरिरहेका वस्तुहरू, ती सामग्रीहरू कस्ता छन् त यो पनि जान्नु र बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले हामीले आफ्नो कर्म गरिरहँदा यदि शुद्धता अपनाएनौँ भने, यदि शुद्धता हामीमा रहेन भने हामीले गरेको कर्म पछि गएर शुद्ध नहुन सक्छ, हामीले गरेको कर्म पछि गएर फलदायी नहुन सक्छ र जुन होस्, जुन फल मिलोस् भनेर हामीले कर्म गरेका छौँ त्यो नहुन सक्छ। त्यसैले हामीले यो गल्ती गर्नै हुँदैन। रात्रिकालमा लगाएका वस्त्रहरू धारण गर्नु हुँदैन र अन्य दिनमा हामीले भोजनादि कर्म गर्दा लगाएका वस्त्रहरू पनि उपवासको दिन, व्रतको दिन लगाउनु हुँदैन। शुद्ध र पवित्र भएर हामीले व्रत गर्यौँ भने अवश्य पनि हाम्रो व्रत सफल हुनेछ। जय बोलो श्री हरि भगवानको, आनन्द कन्द भगवानको। र यसरी दितिले व्रतमा गरेको त्रुटिको कारणले इन्द्र त्यहाँ गएको प्रसङ्ग र इन्द्रले यसरी मरुद्गणमा सृष्टि यानि कि ती 49हरूलाई मरुद्गणमा ल्याएको प्रसङ्ग। पछि गएर इक्ष्वाको पुत्र विशालद्वारा विशालामा अत्यन्तै ठुलो नगरीको निर्माण भयो र त्यहाँ त्यो नगरीमा यो अवस्थामा सुमति राजाले राज्य गर्थे र सुमतिले यी विश्वामित्र गुरु र लक्ष्मण र रामचन्द्र भगवानको दिव्य स्वागत। विशालामा रहिसकेपछि अब मिथिलापुरी जाउँ भनेर प्रस्थान गर्नुभयो। बीचमा अहल्याको प्रसङ्ग आउँछ। अहल्या गौतम ऋषिकी पत्नी हुन्। इन्द्रले गौतम ऋषिको त्यो स्वरूप बनाएर गएका ती अहल्याको पतिव्रता धर्मलाई नष्ट गरेका इन्द्र फर्किँदै गर्दा गौतमले देखेर इन्द्रलाई पनि श्राप दिनुभयो र अहल्यालाई पनि श्राप दिनुभयो र आज भगवान श्रीहरि रामचन्द्र भगवानको स्पर्शबाट अहल्या फेरि मुक्त भए। र तत्पश्चात श्रीराम भगवानको त्यहाँ दिव्य स्वागत सत्कार गौतम र अहल्याले पछि गएर गर्नुभयो। जय बोलो श्रीहरि भगवानको। अब हामी 50औं अध्यायमा प्रवेश गर्दैछौँ र यो अध्यायमा रामचन्द्र भगवान र लक्ष्मणजी सहित भएर विश्वामित्र मिथिला नगरीमा कसरी प्रवेश गर्नुहुन्छ र मिथिला नगरीमा प्रवेश गर्दै गर्दा त्यहाँ कस्ता कस्ता कर्महरू अगाडि बढ्छन् भन्ने विषयमा हामीले भोलिका दिनमा कथा श्रवण गर्नेछौँ। दिनहरू अत्यन्तै कम छन्। हामी अहिले दोस्रो दिन सकेर तेस्रो दिनलाई पनि विराम दिने तर्खरमा गइसकेका छौँ। अब हामी यो कर्म 9 दिनसम्म 25 गतेसम्म यो कर्म अगाडि बढ्नेछ र आज यो कर्मको विशेष उपाख्यान अगाडि बढिरहेको छ र आज यो 19 गते पनि भयो र भोलि हामी कथालाई विवाहसम्म लैजान्छौँ र पर्सि 21 गते हामी विवाह पञ्चमीको कथालाई पनि अगाडि बढाउनु पर्नेछ र भोलि रामचन्द्र भगवानले त्यहाँ गरेका विभिन्न लीलाहरू र अन्य लीलाहरू र विवाह धनुष बाणलाई तोडेका कथाहरू हामीले भोलि सुन्छौँ र पर्सि हामीले भगवानको विवाहको प्रसङ्गलाई अत्यन्तै शुभारम्भमै विवाह पञ्चमीको दिन, विवाह पञ्चमीको सुरुवातमै हामीले विवाह पञ्चमीको दिन प्रातःकालको कथामा दिव्य र भव्य तरिकाले रामायण कथा अन्तर्गत भगवानको विवाह र विवाहका पश्चातका कथाहरूका दिव्य दिव्य र भव्य कथाहरूको श्रवण, चिन्तन र मननलाई अगाडि बढाउनेछौँ र यो कथा दिव्य र भव्य रूपमा अगाडि बढ्नेछ। आजको लागि हाम्रो यो लाइभ प्रसारण श्रीहरि टिभी युट्युब च्यानल र श्रीहरि टिभी फेसबुक पेजबाट जतिले पनि निहालिरहनु भएको छ सबै सबै श्रद्धालु भक्तहरूलाई जय श्री राधे, जय श्री श्याम, जय श्री कुञ्जबिहारी, जय श्री राम, जय श्री बजरङ्गबली, जय श्री राम भन्दै भन्दै आजको सत्रबाट म बिदा हुन चाहन्छु र भोलिको सत्रमा सबै सबै उपस्थित भइदिनु होला। जय श्री राधे, जय श्री श्याम।